परमेश्वरको एकमात्र पुत्र येशू ख्रिस्टमा विश्वास गरी स्वर्गीय राज्यको अधिकार पाई अनन्तको त्यो यात्रामा हिँड्दै गर्नुहुने यहाँहरू सम्पूर्ण ख्रिस्टप्रिय मण्डलीमा जय मसीह। म सुरेन्द्र सुब्बा अनि म आशा गर्दछु आजको यो सानो भिडियो क्लिप्सले अनि यो सानो सङले परमेश्वरको महिमा हुनेछ। अनि म यहाँहरू सबैलाई पनि आजको यस भिडियोबाट, यो सङबाट यही भन्न चाहन्छु कि परमेश्वरको प्रेमलाई तुलना गर्नका निम्ति हामीसँग केही पनि छैन। हामी कोही पनि होइनौँ उहाँको प्रेमलाई तुलना गर्ने व्यक्ति। उहाँको प्रेम कतिसम्मको गहिराईमा छ, उहाँको प्रेमको उचाइ कति धेरै छ, त्यो नाप्ने योग्यता तपाईँ हामीमा पक्कै नै छैन। तर जब पनि हामी हाम्रो जीवनलाई फर्केर हेर्छौँ, हाम्रो जीवनको उतार चढाउलाई, घटी कमीलाई जब हामी निहालेर हेर्छौँ अनि अहिलेको वर्तमान संसारलाई हामी जब त्यसलाई इभ्यालुएट गर्छौँ भने, त्यसलाई हामी महसुस गर्छौँ भने हामी पक्कै पनि थाहा पाउँछौँ कि परमेश्वरको प्रेम चाहिँ साँच्चै नै अवर्णनीय छ, साँच्चै नै यो अतुलनीय छ, अति नै अलौकिक छ, अति नै महान छ, अति नै स्वच्छ छ, अति नै पवित्र छ। अनि परमेश्वरले तपाईँ हामी सबैलाई त्यही प्रेममा बोलाउनु भएको छ अनि एक अर्कालाई त्यही प्रेमले प्रेम गर्नका निम्ति परमेश्वरले तपाईँ हामीलाई बोलाउनु भएको छ। हामी परमेश्वरको मण्डली हौँ, शरीरका अङ्गहरू हौँ अनि हामी मध्ये एउटा अङ्ग पनि टुटेर जाँदाखेरि यदि छुट्टिन्छौँ भने, टुटिन्छौँ भने दर्द हुन्छ येशूलाई, उहाँको हृदयलाई घात पुग्छ अनि हृदयमा अझै ठुलो चोट लाग्छ। अनि प्रिय मण्डली, हामी चाहिँ त्यो व्यक्ति नबनौँ, येशूलाई दुःख दिने होइन, तर येशूको मुहारमा मुस्कान ल्याउने व्यक्तिहरू बनौँ। किनभने तपाईँ हाम्रो खातिर येशूले स्वर्गको त्यो वैभवलाई त्याग्नुभयो, त्यो सिंहासनलाई त्याग्नुभयो अनि गत अन्तमा येशूले तपाईँ हाम्रो खातिर नै त्यो क्रुसमा आफ्नो जीवनलाई बलिदान पनि दिनुभयो। प्रिय मण्डली, आजको दिनमा हामी सबै एकता अनि प्रेममा परमेश्वरलाई महिमा दिँदै जाउँ।